ल, हामीहरू चाहिँ लाग्यौँ नगरकोटतिर। अहिले चाहिँ रातिको 7 बज्यो। अनि हामीहरूलाई चाहिँ अलि बेलुका बेलुकातिर जान रमाइलो लाग्छ, त्यही भएर। अनि हामीहरू चाहिँ आइपुग्यौँ नगरकोट। अनि यस्तो धेरै चिसो रहेछ, यति धेरै चिसो रहेछ, म त एकदमै कामिरहेको के। अनि यो चाहिँ हाम्रो रुम हो, एकदम सिम्पल छ तर एकदमै राम्रो। ओहो, कति धेरै चिसो के, साँच्चै के म कामिरहेको थिएँ कि। अनि त्यही भएर पुनेले चाहिँ एसी चलाइदिए। अनि मामा माइजू चाहिँ जापानबाट आउनुभएको थियो, अनि हामीहरूलाई गिफ्ट दिनुभयो। कस्तो क्युट। अनि यो चाहिँ चक्लेट बेबीको लागि, अब बेबीको लागि भने पनि हामीलाई पनि हो, हामी पनि खान्छौँ। Thank you so much मामा माइजू। अनि जाडो थियो, अनि त्यही भएर चाहिँ हामी यता चाहिँ बार्बिक्यू गर्न लागेको। अनि मामा र कमल चाहिँ आएर बसिसक्नु भएको रहेछ, अनि त्यही भएर हामी पनि आयौँ। मलाई फेरि फर्स्टमा बोल्नै आउँदैन कि के बोल्ने के बोल्ने भइरहेको थियो, माइजूसँग लाज लागेर। यो चाहिँ भेजको लागि गाइस, के गर्नु, भेजको लागि त खानेकुरा पनि केही हुँदैन भन्दै जिस्काइरहेको थिएँ। अब यही मैले लेज खान्छु, अनि आलु खान्छु, पनिर खान्छु, त्यही त हो। अनि यो चाहिँ हामीले जुस खायौँ। बाहिर धेरै जाडो थियो नि त, अनि आगो बालेर बस्दाखेरि त कति आनन्द के। अगाडि चाहिँ एकदमै तातो अनि पछाडि चाहिँ चिसो, जे भए पनि हामीलाई रमाइलो भएको थियो। अनि त्यो चाहिँ मेरो लागि। अनि यिनी चाहिँ मासु खान आएका अरे, अनि त्यही भएर चाहिँ यिनलाई मासु दियौँ। अनि बेबीको खाने बेला भइसकेको थियो, अनि त्यही भएर चाहिँ मैले मगाएँ खाना। अनि बेबीलाई पनि खुवाइदिएँ, आफूले पनि खाएँ। अनि सुत्ने टाइम भइसकेको थियो बेबीको, अनि त्यही भएर कमलले हामीलाई छोडिदिनु भयो रुममा। अनि मैले चाहिँ ल हेर्नुहोस् त कति सफा, ओ my God. Okay, हामी चाहिँ आयौँ रुममा। अनि अरू भ्लग चाहिँ म भोलि हाल्छु ल। Okay, bye bye.